दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावको तयारी ककसको साथ। अझै वाम गठबन्धनकै सरकार बन्ने सम्भावना छ घनश्याम भुसाल। एमाले सांसदको घरमा मध्यरातमा ढुङ्गा प्रहार। प्रधानमन्त्रीले एमसीसी अघि बढाउन भन्नुभएको छ। म सभामुखसँग कुरा गर्छु, कानुन मन्त्री। अब घरमै बसेर नक्सादेखि राजस्वसम्म तिर्न सकिने। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावको तयारी ककसको साथ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारीले गति लिएको छ। ओली विरुद्ध समीकरण बनाउन नेताहरू सक्रिय भएका छन्। उनीहरू प्याकेजमै सहमति गरेर अविश्वासको प्रस्ताव ल्याउन जुटेका हुन्। ओलीलाई प्रधानमन्त्रीबाट हटाउने पक्षमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र खुलेरै देखिएको छ। कांग्रेसले पार्टीबाट निर्णय गराएर ओलीलाई हटाउन पहल गर्ने जनाएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक रूपमै ओलीलाई हटाउनु पर्ने भन्दै आएका छन्। प्रचण्ड ओलीलाई हटाउन निकै सक्रिय हुने नेतामध्ये पर्दछन्। नेपाली कांग्रेसभित्र ओलीलाई तत्काल हटाइहाल्ने पक्षमा एकमत छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल ओलीको विकल्प खोजिहाल्नु पर्नेमा जोड दिँदै आएका छन्। तर सभापति शेरबहादुर देउवा ओलीप्रति लचिलो देखिएका छन्। उनी अर्ली इलेक्सनको पक्षमा छन्। ओली पनि त्यही पक्षमा छन्। ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सबैभन्दा सक्रिय हुनेमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई रहेका छन्। यादव र भट्टराईले कांग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पटक पटक भेटिसकेका छन्। भेटहरू सत्ता समीकरणमा केन्द्रित थिए। सत्ता समीकरणका लागि जसपाभित्र समान धारणा बन्न सकेको छैन। महन्त ठाकुर पक्षधर जसले माग पूरा गर्छ उसैसँग सत्ता समीकरण गर्ने पक्षमा छन्। ठाकुर र राजेन्द्र महतो सत्ता समीकरणका लागि ओलीसँग पनि छलफल गर्दै आएका छन्। यसरी ओलीलाई हटाउन कांग्रेस र जसपाभित्र नै एकमत छैन। तर कांग्रेसभित्र ठूलो तबका ओलीको विकल्प खोजेर सरकारको नेतृत्व लिन जोड दिइरहेका छन्। जसपाभित्र भने ओली या उनी इतरको समूहमध्ये कोसँग समीकरण गर्ने बारे मतभेद छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। अझै वाम गठबन्धनकै सरकार बन्ने सम्भावना छ घनश्याम भुसाल। नेकपा एमालेका नेता घनश्याम भुसालले मुलुकमा अझै वाम गठबन्धनकै सरकार बन्ने सम्भावना रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदीय तृष्णा त्यागेर विगतमा आफूले बिगारेको कुराप्रति जिम्मेवारी लिए वामपन्थी गठबन्धनकै सरकार बन्न कुनै अप्ठ्यारो नभएको दावी गरे। प्रेस चौतारी नेपाल समूहले बिहिबार बुटवालमा गरेको पत्रकार सम्मेलनमा बोल्दै पूर्व मन्त्री भुसालले आफू बराबरकै साथीलाई कारबाही गरेर सबैभन्दा असहमत पात्रसँग सत्ता साँठगाँठ गर्न खोज्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्। ओलीले आफ्नै पार्टीका नेतालाई लखेटेर आफूसँग सबैभन्दा असहमत पात्र जसपाका नेता महन्त ठाकुरसँग सरकार बनाउन थालेका छन्। यो गलत हो। राष्ट्रियता र लोकतन्त्रको लक्ष्मण रेखा ओलीले भत्काउँदैछन्, उनले भने। ओली आफू सत्तामा रहिरहने योजनाका साथ लागेको नेता भुसालको भनाइ छ। एमालेमा ओलीले बिगारेको राजनीति आफूहरूले सुधार गर्ने बताएका छन्। ओलीको अहंकारको अगाडि आत्मसमर्पण गरिँदैन। नेता भुसालले भने एउटै कमिटिमा बसेर अन्तरसंघर्ष गर्ने अवस्था नरहेकाले प्यारालाल कमिटी गठन गरी अन्तरसंघर्षमा लागेका हौं। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। मध्यरातमा एमाले सांसदको घरमा ढुङ्गा प्रहार। नेकपा एमालेका सांसद झपट रावलको घरमा ढुङ्गा प्रहार भएको छ। आज बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकमा रावलले आफू बस्ने घरमा गएराति ढुङ्गा प्रहार भएको बताएका हुन्। मध्यराति 12 बजे ढुङ्गा प्रहार भएको भन्दै रावलले भने, राति 12 बजे ढोकामा ढुङ्गा हानियो, हामी उठ्यौं, घरबेटीहरूसँग कुरा गर्यौं, 5-10 मिनटमा फेरि ढुङ्गा हानियो, रावलले भने। गए राति 11:45 बजेमा पार्किङको विषयमा विवाद भएको थियो। बाटोमा पार्किङ गरेको मोटरसाइकलको हावा खुस्काएपछि आक्रोशित समूहले हुलढुङ्गा गरेका थिए।
हुलदुङ्गा गर्नेहरूलाई छलफलमा बोलाइएको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका डीएसपीले बताएका छन्। दुवै पक्षलाई बोलाएर छलफल गराउँदैछौँ, डीएसपीले भने। केही दिन अघिदेखि विवाद भइरहेको थियो। हिजो उहाँ बस्ने घरमा एउटा ढुङ्गा हानेका रहेछन्। ढुङ्गा प्रहारबाट घरमा क्षति पुगेको छैन। विवाद भएको खबर आउन साथ तत्काल प्रहरी पुगेको डीएसपी बस्नेतले बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। प्रधानमन्त्रीले एमसीसी अघि बढाउन भन्नुभएको छ। म सभामुखसँग कुरा गर्छु, कानुन मन्त्री। कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले अमेरिकी सहयोग परियोजना एमसीसी सम्बन्धी सम्झौता संवादबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले अमेरिकी सहयोग परियोजना एमसीसी सम्बन्धी सम्झौता संसदबाट पारित गर्न सरकारले अब पहल गर्ने बताएका छन्। बिहिबार दिउँसो सिंहदरबारमा सांसदहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी अघि बढाउन निर्देशन दिइसक्नु भएको बताएका छन्। प्रधानमन्त्रीबाट निर्देशन भए बमोजिम म अब सभामुखसँग यसबारेमा कुराकानी गर्छु, मन्त्री श्रेष्ठले भने। सरकारले संसदलाई दिने बिजनेसको प्रतिनिधिका रूपमा कानुन मन्त्रीले काम गर्छन्। पछिल्लो समय सरकारले प्रतिनिधि सभालाई बिजनेस नै नदिएको आरोप लागिरहेका बेला कानुन मन्त्री श्रेष्ठले एमसीसी अघि बढाउने बताएका हुन्। प्रतिनिधि सभामा एमसीसी सम्बन्धी सम्झौता 2076 असारमै दर्ता भएको थियो। मुख्य गरी नेपालमा विद्युत पूर्वाधारमा अमेरिकी सरकारले सहयोग गर्ने उक्त परियोजनाबारे सत्तारूढ दलमै सांसदहरू विभाजित भएकाले अघि बढ्न नसकेको हो। प्रधानमन्त्री ओलीले यसरी सरकारले संसदमा दर्ता गरेको विषयलाई निर्णय अर्थ पेश नगरी राख्नु संविधान विपरीत भएको बताएका छन्। बुधबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सभामुख अग्नि सापकोटाका कारण एमसीसी अड्किएको संकेत गरेका थिए। सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, तर अहिले हामीले संविधान नै नमान्ने र जिद्दी गर्ने प्रवृत्ति झेलिरहेका छौँ, उनले भने। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। अब घरमै बसेर नक्सादेखि राजस्वसम्म तिर्न सकिने। अब घरमै बसेर अनलाइन मार्फत घर जग्गाको नक्सा हेर्न तथा प्रिन्ट गर्न सकिने भएको छ। सेवाग्राहीलाई सहज रूपमा छिटो छरितो सेवा दिन तथा प्रविधि मैत्री बनाउन यो सेवा सुरु गरिएको नापी विभागले जनाएको छ। यसअघि घर जग्गाको नक्सा प्रिन्ट गर्न नापी कार्यालय जानुपर्ने बाध्यता अन्त्यसँगै अनलाइनबाट उक्त सेवा लिन सकिने भएको हो। नापी विभागले औपचारिक रूपमा उक्त सेवा सुरु गरेसँगै आवश्यकता अनुसार घर भवन निर्माण तथा खरिद बिक्री प्रायोजनका लागि आवश्यक जग्गाको प्रिन्ट आफै गर्न सकिनेछ। प्रधानमन्त्री केपी ओलीले मेरो किता नामक उक्त प्रविधिको शुभारम्भ गरेसँगै काठमाडौँ उपत्यकाका 3 स्थानमा उक्त सेवा लागू हुनेछ। नापी विभागबाट हुने सबै कामलाई छिटो छरितो र प्रभावकारी बनाउन यो सेवा सुरु गरिएको हो। बिहिबारबाटै सेवा सुरु भएका कार्यालय। नापी विभागका सूचना अधिकारी ढकालका अनुसार बिहिबार यो सेवा काठमाडौँ उपत्यकाका दिल्ली बजार, कलङ्की र भक्तपुरको कार्यालयमा लागू हुनेछ। त्यसपछि क्रमशः देशभर कार्यान्वयनमा ल्याइने विभागले जनाएको छ। दिल्ली बजार, कलङ्की र भक्तपुरबाट यो सेवा सुरु भएको हो। एक साताभित्र काठमाडौँ उपत्यकाभर र त्यसपछि क्रमशः देशैभरका 126वटा नापी कार्यालयबाट मेरो किता सेवा सुरु हुनेछ। यसरी लिन सकिन्छ सेवा। विभागले बनाएको वेबसाइट खोल्दा पासवर्ड आवश्यक पर्दैन। जुनसुकै ब्राउजरबाट मेरो किता खोलेर जग्गा धनीको पूर्जामा रहेका किता नम्बर, नाम र सम्पर्क नम्बर लगायत तोकिएका विवरण राख्नुपर्नेछ। सेवाग्राहीले राखेको विवरणका आधारमा विभागका कर्मचारीले कारोबार योग्य रहेको प्रमाणित भए नभएको जानकारी गराउँछन्। विभागबाट योग्य भएको जानकारी आएपछि सेवाग्राहीले महालेखा नियन्त्रणको कार्यालयमा राजस्व भुक्तानी गर्नुपर्नेछ। जुनसुकै डिजिटल सेवा प्रदायक कम्पनी मार्फत नक्सा प्रिन्ट गर्दा लागेको रकम राजस्व भुक्तानी गर्न सकिनेछ। विभागको 2 वर्षको प्रयासपछि अनलाइनबाटै जग्गाको नक्सा प्रिन्ट गर्न मिल्ने सेवा सुरु भएको हो। सुरक्षित रूपमा उक्त प्रणालीको विकास गरिएकाले सेवाग्राहीलाई ढुक्क भएर उपयोग गर्न विभागले आग्रह गरेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लियो। गण्डकी प्रदेशमा सरकारलाई दिएको समर्थन माओवादीले फिर्ता लिएको छ।
माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलका नेता हरिबहादुर चुमानले प्रस्ताव फिर्ता लिएको बारेमा सभामुखलाई जानकारी गराएका छन्। पृथ्वी सुब्बा गुरुङको नेतृत्वको गण्डकी प्रदेश सरकारलाई नेकपा माओवादी केन्द्रको समर्थन रहँदै आएकोमा नेकपा माओवादीसँगको सहमति माननीय पृथ्वी सुब्बा गुरुङले एकपक्षीय रूपमा उल्लङ्घन गर्नु भएकाले आजकै मितिबाट उहाँको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराउँछु, चुमानले भनेका छन्।